ओ बिहान बिहानको घाम गाइस, 6 बजेर 7 मिनट गयो दाम। ल गाइस है, हामी चाहिँ खाजा खान लाग्यो। गर्मी भएर खोलेर गाइस नाङ्गे है, फेरि शरीर देखायो भन्नु ल, शरीर त सुकेकै हो, त्यस्तो फुकेको छैन। खै कस्तो देख्छ के थाहा छैन है यहाँको गुफा चाहिँ। अहिले चाहिँ टिकट सिस्टम छैन अरे गाइस होइन। काँक्रा पनि हन्टिङ भयो हामी है, यत्रो पसिना चुहाउँदै आएको थियो। 1 केजी काँक्रा दिदीले पहिल्यै टिपेर हामी आउँछ भन्ने थाहा पाएर हो कि पहिल्यै टिपेर राख्दो रहेछ गाइस। हेलो गाइस, हामी चाहिँ अहिले रानीपौवादेखि सुरु गरेको यात्रा हाम्रो सुरु भयो गाइस। अहिले महेन्द्र पुल हो, देख्न सक्नुहुन्छ। अहिले बिहानको 6:10 भयो होला सायद। हामी चाहिँ बिहानै 5 बजे उठ्यो, उठ्न त यताउता फ्रेस हुँदा हुँदा भेट हुँदा हुँदा टाइम लाग्यो गाइस। आज चाहिँ हामी एउटा साथी दुईजना भाइ, हाम्रो चाहिँ यात्रा चाहिँ आज सुरु भयो गाइस। आज हाम्रो यात्रा कहाँ भनेपछि अब अहिले भन्न अलि मिलिहाल्ला जस्तो छाँट देख्दैन। अहिले बाटोमा तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। यो महेन्द्र पुल भइहाल्यो, माछापुच्छ्रे हिमाल नि खुलिरहेछ। हामी चाहिँ यतैबाट जाने भनेर माथिबाट चल्दियौँ। केटाहरू कताबाट आएको थाहा छैन, पछि पछि आएको छ होला सायद। केटाहरू दुईजना साथी र भाइ अर्को बाइकमा चढेछ, अनि भाइ र म चाहिँ मेरो स्कुटरमा गाइस चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्क महेन्द्र पुल, केटाहरू गयो सय सय। के भयो के भयो? ए ल हाम्रो पुलिस हो, बतासेको जिन्दगी हो। केटाहरू हुत्तिँदै आइरहेको छ, सय सय केही छैन, बिस्तारै जानुपर्छ बाटोमा गाइस। के के देख्छ सब देखाउँदै जान्छु म। त्यस्तै छ, यहाँ पनि खुलिरहेछ बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हाइवेतिर पुगिसक्यो गाइस, अर्चल बोर्डको चोकतिर। अब चाहिँ बिन्दावासिनी पुग्छ एकछिनमा गाइस। एकछिनमा भन्नाले अब पुग्यो पुग्यो हेर्दै गर्नु है, पुगिहाल्छ एकछिनमै। केटाहरू हुत्तिँदैछ, सय सय दामी दामी दामी। म उठेरै चलाइदिन्छु यस्तरी भनेर ओ गरेर फेरि यताउता नि हेर्नु पऱ्यो गाइस मिलाएर होइन है। आजको हिमाल नि अलिअलि खुलेछ गाइस, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बिन्दावासिनी मन्दिरतिर पुग्न लाग्यो। दामी छ आजको मौसम देख्न सक्नुहुन्छ गाइस। This is 656 अरे जय शम्भु बिन्दावासिनी माई गाइस, देख्न सक्नुहुन्छ यता बिन्दावासिनी, यहाँबाट सरङकोट जान्छ, यहाँबाट बिन्दावासिनी जान्छ गाइस। ओए बिरालोले बाटो काटिदिइराखेको, एकछिन बस केटा बस। अब दामी तेल हाल्दैछ यो हाम्रो छोटो मिठो भाइ रे यो सही हो यो ब्रो। हामी हरिचोकमा तेल हाल्दै बसेको, छैन नि मेरो खोल्टीदेखि पैसा खसेको। सही सही, अब खस्छ गाइस, तेल हालेपछि खल्तीदेखि पैसा नि खस्छ। अब तेल हालेर एकछिनमा भेट्नुपर्छ है त गाइस। अब त्यही हो, अरू त के भनौँ र। सो that घाम पनि दामी देखेछ अहिले हरिचोकमा हो। त्यो यहाँ गाइस ल देख्छ भने चाहिँ यहाँ चेन टाइट हुँदैछ अहिले, चेन टाइट गरेर टक्क चल्दिने, फेरि त्यहीँ स्कुटर रोक्दैछु। हामी यता देखिआएको आजको घाम यस्तो दामी देखेछ मौसम गाइस है, खुलेछ क्या अलिकति आकाश हिजो अस्ति भन्दा। ल गाइस फाइनल्ली अब हामी चेकपोस्टतिर आउन पुग्यो, आउन लाग्यो गाइस। चेक छ कि छैन तर थाहा छैन होइन। मसँग चाहिँ लाइसेन्स बिल बुक चाहिँ छ, मामाहरूले हेर्छ कि हेर्दैन। अब हामी चाहिँ हिँडिरहेछ ढुक्क पाराले होइन। मामाहरूले चेक गर्ला जस्तो छाँट देखेन, नत्र चेक गर्ने हो क्या मामाहरू अघि नै बसिसक्थ्यो त्यहाँ। कतिखेर गर्छ थाहा छैन गाइस, यी देख्न सक्नुहुन्छ। तर लाइसेन्स बिल बुक चाहिँ अनिवार्य है गाइस, जस बोकेर हिँड्न जरुरी छ कि, आफ्नो लागि त हो नि होइन। चेक जाँचमा सहयोग गर्नु लाइसेन्स बिल बुक बोकेर गाइस, कि के हो त, सही हो नि त नि। सही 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 दामी। ए आमा जाडो फिलिङ। अहिले फेरि बादल देखियो कि, अहिले त दामी भएको थियो कि, हो सही देखेको थियो यार। गाइस देख्न सक्नुहुन्छ हिमाल पनि खुलिरहेछ। बिहान त झन् डेन्जर खुलेको थियो, अहिले चाहिँ फेरि बादल अलिअलि बादल देखिन थाल्यो, न त ढुक्क खुलेको क्या जे होस्। सही हो सही हो। अहिले चाहिँ हामी बागलुङ पोखरा हाइवेतिर गाइस होइन, भाइरल रोड, केटाहरू नि भाइरल भइरहेछ। सही हो सही हो गाइस, दामी। म त उठेरै चलाइदिएको गाइस, के के आएको छ मिलाएर हेरिदिनु ल। त्यस्तै त हो, केटाहरू अगाडि पुतिरहेछ गाइस होइन, तर मिलाएर चलाउनु पर्छ यार, जथाभावी चलाउनु हुन्न। तर यहाँ पनि बोर्ड दामी रोप्दै रहेछ पछाडि, जस दामी हुन्छ केटाहरू, दामी दामी सही हो सही हो। यतापट्टि गुम्बा गाइस, यो गुम्बा भइहाल्यो होइन। यो चाहिँ अहिले हाइवे, यतापट्टि साइडमा गुम्बा देख्न सक्नुहुन्छ होइन। गुम्बा जाने बाटो त्यही हो गाइस। अरू त के भन्ने र, हिमालको नजारा पनि दामी देखेछ। अहिले चाहिँ हामी बाटोतिर जाँदै हो, पछाडि भाइ बसिरहेछ। अनि हामी चाहिँ चारजना आज कहाँ जाने भन्छ गाइस, कुस्माको लामो पुल हेर्न जाने आज, अग्लो र लामो पुल। अनि बाघ केटाहरूलाई फाइनल्ली भेटियो, फाइनली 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 भेटियो केटा हो, फाइनली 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 भेटियो केटा हो। केटाहरूलाई कुदाउँदा कुदाउँदा हामी चाहिँ कुदेर रफ्तेर बतासेको जिन्दगी हामीले पो हानिदिइराखेको रहेछ अघि एकछिन त। यस्तो गाइस, कतिखेर यिनीहरूले हान्छ बतासेको जिन्दगी, कतिखेर हामीले हान्छ होइन। बेला बेला पाली पाली त दिनु पऱ्यो नि त होइन, एकअर्काको होइन, एक्लै त हान्नु भएन नि बतासे त होइन। बतासे भनेको मिलेर गर्ने चिज हो कि, त्यही भएर बतासे कतिखेर यिनीहरूले हान्छ, कतिखेर हामीले हान्छ गाइस, त्यो मिलाएर बुझ्नु होला। अहिले चाहिँ हामी फेदीमा हो गाइस होइन, फेदी पुग्न लाग्यो। हाइवे यस्तै छ है, बवाल दामी देखेको छ गाइस। सो that अहिले हाम्रो ट्राभल चाहिँ यात्रा भइरहेछ गाइस, त्यही हो सही हो। भट्टेखोलादेखि उकालो लाग्यो हामी गाइस। असारको रोपाइँ हुँदै रहेछ यहाँ है। अब त धान रोप्ने, कोदो रोप्ने गाइस होइन। मौसमै अब के भन्छ अरे अहिलेको मौसमलाई, अब यो असारको बेलामा मानो लगाएर मुरी उब्जाउने बेला अरे गाइस होइन। अब असारको 15 आउँदैछ फेरि, अब दही चिउरा हान्ने होला फेरि होइन। दही चिउरा त खानुहोस् फेरि गाइस, त्यही दही चिउरे चाहिँ नहुनुहोस् है गाइस। दही चिउरे चाहिँ बिल्कुल बिल्कुल त्यो कुरो गर्न मिल्दै मिल्दैन भनेर हामीले अनुरोध यहीँबाट गरिरहेको छ गाइस। त्यही भएर दही चिउरा मजाले खानुहोस्, तर दही चिउरे चाहिँ नहुनुहोस् गाइस होइन। त्यही त हो नि, अरू त के भन्ने हो र। हामी चाहिँ अहिले ढुकुर पोखरीतिर हो गाइस होइन, नौ डाँडा कटिसक्यो हो। देख्न सक्नुहुन्छ तपाईँले नजारा है आजको, क्या दामी क्लिन देखेछ है। उता पुरा बादल पनि देखेछ। केटाहरू चाहिँ अगाडि पुगिसक्यो, तिनीहरू फेरि अगाडि नै जाला यार, त्यहाँ रोक्ने भनेको त्यो डाँडामा। ल गाइस, हामी फाइनल्ली चाहिँ चिया खाने ठाउँमा आयो है, यहाँ आएर रोकेछ। केटाहरू चाहिँ पुरा बत्ती नै हिँडेको थियो कि अघि होइन, अनि ए हर्न बजाउँदा नि अब भाइब्रेसनले गर्दा नसुन्यो गाइस। अहिले चाहिँ चिया खाने ठाउँमा रोकेको हामी चाहिँ अहिले यो डाँडा पारी हो, नौ डाँडा पारी हो, के के आउँछ बोल्नै आउँदैन गाइस होइन। केटाहरूसँग बसिरहेको छ है। टक्क अब यहाँ चिया आउँछ, एकछिनमा चिया खाने गाइस। अहिले एकछिनमा भेट्नुपर्छ गाइस। पिस चा सय सय दामी। हाम्रो चिया पनि आयो। ल केटाहरू, चिया सबैले लिनु पर्यो अब गाइस है। ल जीवन, मिलाएर मिलाएर लिनु पर्यो। ल गाइस, चेस है, हाम्रो चिया टाइम भयो गाइस। सबजना केटाहरूसँगै चेस चेस चेस, सय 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 दामी। ल ल केटाहरू, हामी चिया खाँदै हो। यस्तै हो केटाहरू, चिया खाँदैछ अब यी भाइहरू। यहाँ यता छ सान भाइ, गोल्थे भाइ, जीवन सर। यस्तै हो केटाहरू, यो नजारा यस्तै छ। हाम्रो चिया खाएर टक्क एकछिनमा फेरि भेट्नुपर्छ है त। ल चाउ, पिस आउट जी। हामी चाहिँ दुईवटा करेन्सीमा आएको है, करेन्सीहरू होइन यस्तो छ है। अब जानुपर्ने हामी यता चुइने पहरा खाजा घर एन्ड रेस्टुरेन्ट, यहाँ आएर चिया खायो गाइस, यस्तो छ। ल दाइ है, गएँ हामी। ल दिदी, ल गाइस, हाम्रो यात्रा फेरि सुरु हुन्छ यहाँदेखि फेरि। अब फेरि चिया खायो। अहिले चाहिँ एकछिन भाइलाई चलाउनु दिएको। अब उता जीवन सोल्टीले, उता सान भाइ, पिस पिस। अब बाटोमा जानुपर्छ हामी बिस्तारै। ल केटाहरू, बिस्तारै बिस्तारै है, स्लो राइड स्लो राइड, दामी दामी दामी। काँडे गाइस, फाइनल्ली काँडे। हामी अब काँडेको ओह्रालोतिर पुग्नलाई। यामा जाडो भइरहेको त माकाडोस। ल म स्टार्ट बन्द गरिदिएँ। अब सरर स्लो मोसनमा बिस्तारै जाने गाइस है। स्टार्ट सिस्टार्ट बन्द गरिदिएँ मैले। अब कहाँ कहाँ पुग्छ ओह्रालो, कतिसम्म पुग्छ थाहा छैन गाइस होइन। त्यही हो। सो that जाडो भयो। आमामामामा, थैत, केटाहरू त बिस्तारै गर्छ। पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त। बिल्कुल बिल्कुल। ए आमा, म त स्टार्ट बन्द गरिदिएको त यहीँ बिल्कुल भइदिइरहेको। आमामामामा, थैत, यसरी त कहिले पुग्ने हो? ओहो, ए राम, के हो? जान्न त मादर चाहिँ तलैसम्म जान त जान्छ, तर बिस्तारै जाने भयो कि। ल गाइस है, बादल पनि यस्तो मिठो देखेछ, कालो होइन है, यस्तो जाडो फिलिङ भइरहेछ गाइस। अहिले चाहिँ हामी ठ्याक्क काँडेको ओह्रालोतिर झर्दै हो। गाइस, मैले अफ गरिदिएँ, मेरो सुई अफ भयो। ए सुई अफ मेरो होइन है, फेरि स्कुटरको, मेरो त अनै छ, म बोलिरहेको छु। केटाहरू अगाडि उत्तिरहेको छ। सय सय दामी दामी, यो यो ब्रो, यो भाइ, सय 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 जीवन हो, काटिदिनु पऱ्यो रिबन। सय सय, ल दामी बब्बाल देखेछ। सय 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 दामी दामी। ओ बिना हेलमेट अङ्कलले भएन नि त। चाउ पिस आउट। यो यो bro, we are in Lumle. अहिले कहाँ हामी लुम्ले, लुम्लेको हावाले उडायो रुमाल। सय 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 दामी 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 हो। हामी माथि छिर्दिन लाग्यो। गुफा रहेछ यहाँ है गाइस, देख्न सक्नुहुन्छ यस्तै हो। गुफाहरूतिर उक्लिँदै हो गाइस, सिँढी यस्तो रहेछ। यता पुलनिर छ, त्यहाँ साधन त्यता रोक्यो, पुल रहेछ यहाँनिर। डाँडा ए आमा, पहाड के हो, पहाड हनुमानको हो क्या, पहाडै छ त यहाँ त। उयो माथि उक्लिनु पर्दो रहेछ गाइस यार, अझै माथि रहेछ। यस्तो छ गाइस, आउनुपर्छ आउनुपर्छ यता यो ठाउँमा। यस्तो ए आमा, यस्तो पर छ है, सही देख्दो रहेछ सही। ओ केटाहरू उकाली चढ्दै हो चढ्दै हो, हामी मन्दिरतिर छिर्दै हो गाइस। यस्तो रहेछ यहाँ, छोटो मिठो रहेछ है गुफा यो। यो ठ्याक्क लुम्लेको ओह्रालोतिर पर्छ गाइस, नयाँ पुलभन्दा अलि माथि। अब नयाँ पुलको नजिक नजिकै हो यो। यस्तो रहेछ गाइस, त्यही हो। केटाहरू आउँदैछ तलदेखि, केटाहरू आउँदैछ। सही हो, सही हो। ओहो, चौतारी पनि रहेछ यहाँ त। चौतारीमा झ्याम्मै झ्याम्मै हो, दिल बस्यो गम्मै गम्मै। ओहो, सही रहेछ यार गुफा चाहिँ, दामी रहेछ है, छोटो मिठो गुफा गाइस। मेन चाहिँ ठाउँ कताबाट हो थाहा भएन, तर यो गुफा चाहिँ सही देख्दो रहेछ यार, बवाल देख्दो रहेछ यार, हरिफ दामी हो। आइच थकै लाग्यो जस्तो पो भयो यार। ए आमा, यस्तो रहेछ है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै हो नजारा यहाँको। पानी यस्तो चिसो छ नि गाइस, हरिफ यहाँ नि यस्तो रहेछ। यताबाट जाने नि कता हो, उता माथितिर होला। उहाँ हाम्रो बा चाहिँ पूजा गरेर आउनुहुन्छ, उताबाट देख्न सक्नुहुन्छ गाइस। यस्तै हो यहाँको नजारा। यहाँ के हो, धारा रहेछ त। गाइस, हामी मन्दिरतिर हो, देख्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ फोटोग्राफरहरू सबजना देख्न सक्नुहुन्छ। धाराहरू यहाँ यस्तो टन्नै रहेछ गाइस यार, दामी रहेछ। खै 108 होला कि कति छ थाहा छैन, गन्न त गनेन है गाइस, कति छ थाहा छैन, तर नजारा चाहिँ दामी लाग्यो। यहाँ आउनुपर्छ गाइस, यस्तो यस्तो दामी पहाड बियाइरालो। ए गुफै भनेपछि त अब गुफै पऱ्यो नि त गाइस होइन। त्यही हो, अब एकछिनमा भेट्नुपर्छ तल गएर गाइस। यहाँको नजारा देखाइहालेँ के अरे, कस्तो लाग्यो कमेन्ट बिलो अरे, फिलअप कमेन्ट बिलो अरे। हजुर सही हो, सही हो, ल पिस साफ। अहिले एकछिनपछि भेट्नुपर्छ गाइस। गाइस है, हामी चाहिँ अब यहाँभित्र गुफाभित्र जान लाग्यो। घन्टी पनि रहेछ, घन्टी पनि बजाइदिउँ। हर हर महादेव रे गाइस, सही हो, सही हो। ए अब भित्र चाहिँ एकछिन हामी चाहिँ भित्र गुफातिर गएर आउँछ गाइस। यस्तो रहेछ है गुफा यहाँभित्र, खै कस्तो देख्छ के थाहा छैन है यहाँको गुफा चाहिँ। अहिले चाहिँ टिकट सिस्टम छैन अरे गाइस होइन, जय शम्भो। पछि चाहिँ टिकट सिस्टम हुन्छ अरे गाइस यहाँ होइन। यस्तो रहेछ है गुफा यहाँको। ए आमा, खै अँध्यारो छ है गाइस, केही देखेको छैन, चराचुरुङ्गी कराइरहेछ गाइस। यस्तो देख्न सक्नुहुन्छ सेतो के रहेछ है यस्तो। ए आमा, डेन्जर रहेछ यो माथितिर नि। केटाहरू बत्ती बालेर जानुपर्ने हुन्छ नि त यहाँ त हो। ए चमेराहरू हो। ए राम, यस्तो रहेछ यार, बाटै देख्न गाह्रो हुँदो रहेछ गाइस। गुफा चाहिँ यस्तो बनाएको रहेछ, अब ओपनिङ चाहिँ भएको नरहेछ। जय शम्भो, सही हो, सही हो। हामी चाहिँ त्यो बाजेलाई एकछिन सोधेर उकाली चढ्दै हो यहाँ अहिले गुफाभित्र गाइस। ओए चमेरा समेरा के के रहेछ यता, टोक्देला फेरि रे के। ए चमेराहरू डेन्जर रहेछ भित्रमा है। ए आमा गाइस हो, डेन्जर चमेरा यार, चमेरै चमेरा छ गाइस यार। सही हो, सही हो। ए आमा, माथि त यस्तो रहेछ हो गाइस, यहाँसम्म यस्तो रहेछ। यहाँ पछि चाहिँ टिकट सिस्टम बनाउने हो अरे, अहिले चाहिँ नरहेछ। यस्तो रहेछ गुफा गाइस यहाँ माथि चाहिँ। सही हो, सही हो। ल गाइस, गुफाभित्र, गुफामा अहिले डेन्जर रहेछ अरे गुफा, देखिहाल्नु भयो तपाईँहरूले। गुफा पनि देखायो, तलतिर यस्तो छ। ए चमेरै चमेरा डेन्जर, यहाँ माथि त यस्तो औडै चमेरा चमेरै छ यार गाइस। अब हामी चाहिँ यहीँबाट तलतिर जाँदैछ। यो ओ गोल्थे कहाँ हो त? ए गुफाभित्र। जीवन कहाँ हो? ए फाइनल्ली लाइट बाल्दै हो। ल ठिक छ, ठिक छ गाइस, गुफाभित्र हामी चाउ पिसाब अहिले भेट्नुपर्छ बाटोमा। ल बुवा है, तपाईँलाई धेरै धेरै धन्यवाद, गेट खोलिदिनु भयो, भित्रको गुफाहरू हेऱ्यो। हजुर हजुर बुवा, हस् हामी लागेको बुवा अहिले चाहिँ। ल अँ ल अँ ओके, ल पछि पछि अँ आउँदै गर्छ नि पछि पछि नि। ल गाइस है, हामी चाहिँ बुवाले एकछिन खोलिदिनु भयो, माथितिर गएर आयो, अब फर्किँदै हो गाइस। अब यस्तो नजारा छ, यस्तो दामी देख्दो रहेछ, भित्र गुफा पनि हेरिहाल्नु भयो गाइस होइन। अब चाहिँ बाटोमा अहिले पछि भेट्नुपर्छ गाइस, यस्तै छ। तर एकचोटि चाहिँ यहाँ भिजिट गरिदिनु ल है, यहाँ शिवजीको डेन्जर खतरो भित्र बब्बाल छ गाइस। त्यहाँ अँध्यारो भएर अलिक के के देखेँ होइन, तर दामी छ भित्रतिर यहाँबाट छिर्ने ठाउँ गाइस। अहिले पछि भेट्नुपर्छ तल गएर। पिस चाउ। अहिले दोबिल्ला सोबिल्ला कट्यो हामी, डिम्बुवा दोबिल्ला पातीचौर सब कटेर अहिले चाहिँ हामी अब यता कुस्मातिर लम्किँदैछ गाइस। अब कुस्मा धेरै किलोमिटर छैन, अब 2-3 किलोमिटर पछि त कुस्मा स्योर आइहाल्छ गाइस, धेरै छैन अब। त्यस्तै हो गाइस, आजको यात्रा चाहिँ हाम्रो दामी दामी भएर आइरहेछ, भाइब्सहरू पनि दामी दामी भइरहेछ। अहिले चाहिँ गर्मी अलिकति उपर हुँदैछ, त्यही हो, केही होइन गाइस। सो that घाम खाँदै हामी चाहिँ लम्किँदै होइन, स्कुटरमा घाम खाँदै हामी लम्किँदै, घाम खाँदै हामी लम्किँदै। आमामामामा दाजुहरू आउँदैछ क्या हो रे। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो। अब घाम खाएर हामी जाने हो। सही हो सही हो, जस रमाइलो फन होइन गाइज, त्यही त हो नि होइन। लाइफ भनेको इन्जोय गर्नुपर्छ, केही छैन। मरिलानु के नै छ र, दुई दिने दुई दिने जिन्दगानीमा मरिलानु के नै छ र गाइज होइन। त्यही भएर रिस राग हटाउँ, एकअर्कालाई माया बाँडौँ, रमाइलो गरौँ, तर दुःख पनि गरौँ है गाइज। लाइफ भनेको दुःख पनि हो, फेरि सुख मात्र खोजेर भएन, दुःख पछिको सुख फेरि छुट्टै हुन्छ गाइज। त्यही भएर मैले बटाट पड्के जस्तो गरेर, मकै पड्के जस्तो गरेर बोलिदिइरहेको छु गाइज, मिलाएर बुझिदिनु होला। त्यस्तै हो, अरू त के भन्ने हो र होइन। बाटोहरू दामी छ, जे होस् बागलुङ पोखराको हाइवे चाहिँ जे होस् दामी छ, पहिलाको भन्दा डेन्जरै इम्प्रुभ। पहिला त खाटाङ र खुटुङ औडै थिए अरे आमा। ओए केटा, welcome back to Kusma अरे क्या, हामी कुस्मा है प्रवेश गऱ्यो गाइज भर्खरै। देख्न सक्नुहुन्छ है कुस्मातिर नि दामी बनाएको छ यी रोड, यस्तो हरियो छ के, छोटो मिठो होइन गाइज। हेर्नु त नजारा यस्तो बवाल देखेछ यार। हो अँ ऊ त्यता हो कि लामो पुल, त्यता त्यो होइन, उता उता। अब गाइज हामी टक्क कुस्मा इन्ट्री गऱ्यो। ए हरिप देखेछ नि त कहाँ, ए डाँडा त हेर्न, ऊ हाम्रो बागलुङ जान त ऊ त्यो डाँडा परियो, बागलुङ त ऊ त्यो डाँडा छ नि, त्यसको उतापट्टि पर्छ कि। केटाहरू कुस्मा है कुस्मा, हामी कुस्मा, जीवनको बुढीको नाम सुषमा हो क्या, we are in Kusma. Kusma कता गयो सुषमा? या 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 सही हो सही हो केटाहरू बिस्तारै हो। ए दामी बनाएको छ है यो, हेर्न बिचको लेन होइन हरिदेखिने क्या यार, ए बब्बाल बनाएको छ यार, ए सही हो सही हो। यस्तो रोडहरू नेपालमा बनाउन जरुरी छ, नेताहरू सुन्नु पर्यो, भिडियो हेरेर बुझ्नु पर्यो, नेताहरूले नि हेर्नु पर्यो, हेर्नु पर्यो। केही ज्ञान कुरा, केही ज्ञानगुणका कुराहरू त हामी जनतासँग पनि लिन चाहनुहुन्छ भने यो भिडियो हेर्दा हुन्छ गाइस। नेताजी सुनिदिनुहोस्, बुझिदिनुहोस् अनि काम यसरी गरिदिनुहोस्, गरे त बन्दो रहेछ त यी दामी। ल गाइस है फाइनल्ली पुलतिर अब उता साधन नि लान दिँदो रहेछ अरे, त्यही भएर साधन पनि हालिदिएको गाइस। यस्तै छ पुलतिर है। ओइ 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 सही हो सही हो, दामी दामी। नजारा चाहिँ कस्तो देखेछ गाइस थाहा छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै हो, हामी चाहिँ लामो पुलतिर जय शम्भो केटाहरू हिँड्दैछ। ए चढेको होइन गाइस, ए डेन्जर लामो छ नि त यो है। ओइ माचिस कता चिप्लेर ए भित्रतिर जाला यार। सही हो सही हो केटाहरू, यी म चाहिँ बिस्तारै लिएर गएको छु है, अरू त के भन्ने हो र। यो त बाङ्गे टेढे फेरि गएर भित्रतिर जोत्यो भने तनाव हुन्छ कि हो। उताबाट मान्छे आउँदैछ। ए आमा बत्ती आँखै बत्तुरेर आएको यार मेरो त।
हो, यस्तै फुल तल हेऱ्यो भने त डर लाग्छ।
ए रामा त गाइस गाह्रो गाह्रो सही त्यहाँ मजा आसेर आउनु त, तर ए दामी बत्ताउने कि हल्लिँदो रहेछ कि। ए त्यसले फेरि त्यहाँ हालिदिइराखेको छ, अब कसरी छिराउने होला। आमा आमा थाहा ओ गाँठे ओर्ली त।
जा तान तान तान।
फाइनल्ली गाइस हामी पुलपारी बल्ल बल्ल सही रहेछ ल गाइस, देख्न सक्नुहुन्छ यही हो हामी पुलपारी आएको। ए यो चाहिँ बजार, कुस्मा बजार गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले कुस्मा बजार। यस्तो छ कुस्मा बजारको नजारा। अहिले बिस्तारै बादलहरू आउँदैछ, यही हो गाइस। अरू के भन्ने र, केराघारी रहेछ, मकैबारी रहेछ, बाँसघारी रहेछ, बाटो बन्दै रहेछ, केटाहरू भोगाएर अगाडि बढ्दैछ, कतिखेर लड्दैछ थाहा छैन। यस्तै हो, थकित भयो गाइस। ल एकछिनपछि अहिले भेट्नुपर्छ। पिस चाउ सय गाइस है। पसिना पसिना चुहाउँदै हिँडिरहेछ होइन सान भाइ। आमामामा ओ थैत फाइनल्ली फाइनल्ली यस्तो पसिना चुहाउँदै ए रामा थैत।
फाइनल्ली आइपुग्यो गाइज है हामी चाहिँ
तर दामी छ यार यो नजारै गाइस, देख्न सक्नुहुन्छ बवाल। हामी त काँक्रा हन्टिङ जान लाग्यो दिदीसँग, काँक्रा खान मन लाग्यो भनेर। खै काँक्राको कता अरे, उता माथि छ अरे, त्यहाँ दुई चार पिस कति हुन्छ, हामीलाई दुई चार पिस भयो इनफ गाइस।
अर्ग्यानिक।
अर्ग्यानिक अनि आफ्नै बोटमा फलेको टिपेर खानाको लागि लिन जानु लाग्यो गाइस। यस्तै हो, केटाहरू पछाडि आउँदैछ। ऊ गोल्थे सबभन्दा अल्छी लास्ट अल्छी मान्छे। छिटो। ए राम, त नसा यार, त हिँडेको त अल्छी लागेर हिँडे जस्तो देखिरहेको थियो हो। तर यहाँ मकैहरू यस्तो दामी भएको रहेछ। बिउहरू पनि रहेछ है, धानको बिउ गाइस। यहाँ धानको बिउहरू गरेछ, के अरे रोपेछ। पछि अब धान खेती गर्ने सिजन आयो नि त, अब त धान रोप्ने बेला आयो नि त। त्यो भएर गाइस अरू त के भन्ने र, डेन्जर गर्मी, पसिना चुहाउँदै हिँडिरहेको छु। त्यस्तै हो गाइस। अहिले पछि भेट्दै गरौँला नि त। त्यहाँ काँक्रा लिन जानु लाग्यो दिदीकोमा अहिले त्यतातिर भेट्दै गरौँला नि त गाइस। लास्ट पसिना आयो कि, ओहो देखिन्छ हुन्छ है। सय सय काँक्रा पनि हन्टिङ भयो हामी है। यत्रो पसिना चुहाउँदै आएको थिएँ। 1 केजी काँक्रा दिदीले पहिल्यै टिपेर हामी आउँछ भन्ने थाहा पाएर हो कि पहिल्यै टिपेर राख्दो रहेछ गाइस है। अब टक्क डाँडातिर बसिन्छ, काँक्रा खाइन्छ है। त्यसै भेट्नुपर्छ कि के हो त गाइस? काँक्रा नि हन्टिङ भयो होइन फाइनल्ली होइन। अब काँक्रा खाने डाँडामा बस्ने केटाहरू अब सय सय छ। अब काँक्रा खाने यही हो गाइस हाम्रो खाजा। हामी चाहिँ यत्रो दुःख गरेर आयो, केटाहरू थकितभरि बस्यो ह है। त्यो गीतले फेरि कपिराइट लाग्न सक्छ यार, त्यो बन्द गरिदियो त्यो गीत हो। त्यो गीतले कपिराइट लाग्छ। यो चाहिँ अलिकति अल्छी यसलाई बोइलर भन्छ कि, this is boiler, धेरै बोइलर यो बोसे हो। यस्तो छ नजारा गाइज, देख्न सक्नुहुन्छ। कुस्मा बजार त्यही भइहाल्यो। हामी चाहिँ उहाँको पुलदेखि पुल देखिहाल्नु गाइज होइन, त्यो पुल पनि देखिहाल्नुहुन्छ, त्यही हो पुल। त्यो पुलदेखि यता बाइक स्कुटर हालेर अनि यताबाट घुम्दै घुम्दै यस्तरी डाँडा गर्दै यस्तो आएको है। भ्यू यस्तै छ गाइज, रुखहरू यस्तो बवाल बवाल देखेछ। हामी चाहिँ अब खाजा खानु पऱ्यो गाइज, हाम्रो खाना यही आजको। अब एकछिन खाएपछि अनि अहिले भेट्दै गरौँला गाइज पछाडि है। अहिले खानु पऱ्यो। चाउ पिस सय। ल गाइज है, हामी चाहिँ खाजा खान लाग्यो। गर्मी भएर खोलेर गाइज नाङ्गे है, फेरि शरीर देखायो भन्नु ल, शरीर त सुकेकै हो, त्यस्तो फुकेको छैन, त्यस्तै हो गाइज होइन। अब चाहिँ डाँडामा बसेर टक्क खाजासाजा खाइन्छ, एकछिन यहाँ बसिन्छ, अनि एकछिनपछि खाजा खाएर अनि टक्क अनि हिँड्नुपर्छ गाइस। अब फेरि पोखरा फर्किनु पऱ्यो नि त, पोखरा टु कुस्मा आज हाम्रो ट्राभल। अनि टाइम पनि अब अहिले चाहिँ गाइस खाना खाने टाइम भइसक्यो, 11 बज्न लाग्यो, भोक लागिसक्यो। त्यो भएर अब हामीले भात खाने त त्यस्तै हो, हामी भात नखाने हुन्छ केही हुन्न। नेपालीहरू त भातै हो धेरै, तर भात नखाने केही हुन्न। तर हाम्रो खजाना यहाँ काँक्रा साँक्रा। ल गाइस हामी चाहिँ चिया खाँदै है अहिले, केटाहरू पनि चिया खाँदैछ। हामी चाहिँ चिया जुस फलफुल केरा सेरा न तेरा न मेरा सब यस्तै हो गाइस।
सब हमारा।
सब हमारा। साधन भाइ, गोल्थे भाइ, जीवन साथी, म साथी, हामी चारजना घुमफिर गरेर आएको गाइस। तपाईँहरूले देखिहाल्नुभयो हामी कहाँ गएर आएको भन्ने थाहा पाइसक्नु भइसक्यो होइन। यस्तै हो गाइस, भिडियो हेरिहाल्नुभयो, के के नराम्रो के के राम्रो सब कुराहरू लेख्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु गाइस। अनि के भन्छ अरे, आजको भिडियो यहीँ टुङ्गाइदिनु पर्ला गाइस। कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। यदि सब्सक्राइब गर्नुभएको छैन हाम्रो गोल्थे भाइलाई सब्सक्राइब गर्नु होला गाइस। गोल्थे भाइलाई सब्सक्राइब हानिदिनु पऱ्यो गाइस फाइनल्ली होइन।
घन्टी पनि बजाउनु पर्ने।
घन्टी त ए सब्सक्राइब गरेपछि घन्टी त बजाउनु पर्छ गाइस होइन। त्यो घन्टी बजाउन नि सो नै हुन्न कि।
साउन्ड पनि आउनु पऱ्यो कि टिङ।
साउन्ड पनि आउनु पऱ्यो गाइस होइन। घन्टा बजाए साउन्ड आउँछ, घन्टा बजाउनु जान्नु पऱ्यो, घन्टा बजाए साउन्ड आइहाल्छ। ल गाइस आजको भिडियो यहीँ टुङ्गाइदिनु पऱ्यो। कस्तो लाग्यो गाइस होइन? यस्तै हो है, हामी चारजना आज चाहिँ कुस्मातिर पुगेर आयो। लामो पुल हेऱ्यो, लामो पुल हेरेर लामो बाटो लामो तरिकाले आएको हामी होइन गाइस। यस्तै हो, ए बत्ती बतासेको जिन्दगी गर्दै आएको गाइस। सही हो सही हो। अब चाहिँ भिडियो यहीँ इन्डिङ गरिदिनु पऱ्यो गाइस। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला गाइस। नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। यस्तै हो गाइस, भेट्दै गरौँला है त गाइस। पिस चाउ, सय सय।